तर अहिले मैले कसैलाई ताकेर आरोप लगाउन सक्ने स्थिति छैन। यो समग्र प्रक्रियामा कहाँबाट चलखेल भएको गम्भीर छानबिन हुनु पर्यो।
राज्यका नियमहरू बनाउने कुरामा अनि यसरी तपाईँको छेडखानी गरेर यो अपराध, म सिधा भाषामा के भन्छु भने यो राज्य विरुद्धको कसुर हो।
छानबिन पनि गर्नुपर्छ, दोषीलाई छानबिन गरेर कारवाही पनि गर्नुपर्छ र त्यो फेरि जहाँ त्रुटि भएको छ अब अप्पर हाउसमा त बाँकी नै छ, त्यहाँ रोकि नै हाल्छ।
संसदीय समितिबाट एउटा कुरा पास हुन्छ अनि त्यो संसदीय समितिबाट पास भइसकेपछि त्यसलाई तोडमटोड गरेर अगाडि लग्ने जसले गरेको भए पनि त्यो क्षम्य हुन सक्दैन।
गल्ती हुन्छ, गल्तीलाई सुधारेर जानलाई पहिला गल्ती एक्सेप्ट गर्नुपर्छ र गल्ती कहाँबाट उत्पत्ति भएको भनेर त्यसमा स्वीकार गरेर त्यसपछि बल्ल अगाडि जान सकिन्छ भन्ने मलाई लाग्छ।
यो कसको गल्तीबाट भएको छ, कसले गर्यो, त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। आजै हामीले कानुन र सामान्य प्रशासन मन्त्रालयका साथीहरूलाई पनि आमन्त्रण गरेका थियौँ।
सांसदहरूले मागे सभापति रामहरि खतिवडाको राजीनामा। प्रतिनिधि सभा बैठकले पारित गरिसकेको निजामती सेवा विधेयकमा समावेश कुलिङ पिरियड सम्बन्धी प्रावधानमा किर्ते गरेको पाइएपछि राजनैतिक चर्काचर्की सुरु भएको छ। समितिको सर्वसम्मत निर्णयलाई छलछाम गरी प्रतिवेदनमा अनधिकृत शब्द बाहेक थपिएको भन्दै सांसदहरूले सभापति रामहरि खतिवडाको राजीनामा माग गरिसकेका छन्। यो घटनाले संसदको गरिमामाथि आँच पुगेको भन्दै विभिन्न राजनैतिक दलहरूले छानबिन र कारबाहीको मागलाई जोड दिएपछि विवाद सतहमा आएको हो। संघीय निजामती सेवा विधेयक 2080 मा प्रस्तावित कुलिङ पिरियड प्रावधानले निजामती कर्मचारीले राजीनामा दिएपछि वा अवकाश प्राप्त गरेपछि 2 वर्षसम्म कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति लिन नपाउने व्यवस्था गरिएको छ। यो प्रावधानले कर्मचारी र राजनैतिक नेतृत्व बीचको स्वार्थको द्वन्द्व कम गर्ने र निजामती सेवालाई थप पारदर्शी बनाउने उद्देश्य राखेको थियो। समितिका सभापति रामहरि खतिवडाले यो प्रावधानलाई समितिको सर्वसम्मत निर्णयका आधारमा प्रतिवेदनमा समावेश गरेको दावी गरेका थिए। तर प्रतिनिधि सभामा पेश भएको प्रतिवेदनमा बाहेक शब्द थपिएको पाइयो, जसले कुलिङ पिरियडको प्रावधानलाई कमजोर बनाएको छ। निजामती सेवा ऐनको दफा 82 को उपदफा 4 मा कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा भनिएको छ, निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन। उपदफा 5 को क बुदामा संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य नियुक्ति बाहेकको पदमा नियुक्ति लिन नपाउने उल्लेख छ। यो बुदालाई व्याख्या गर्दा संवैधानिक आयोगहरू र राजदूत सहित मन्त्री परिषदले नियुक्त गर्ने केही पदमा बाहेक मात्रै कुलिङ अफ पिरियड लागू हुने अनुमान गरिन्छ। यो बुदालाई व्याख्या गर्दा संवैधानिक आयोगहरू र राजदूत सहित मन्त्री परिषदले नियुक्त गर्ने केही पदमा बाहेक मात्रै कुलिङ अफ पिरियड लागू हुने अनुमान गर्न सकिन्छ। त्यसैगरी ख बुदामा अन्तर सरकारी निकाय वा अन्तर्राष्ट्रिय विकास साझेदार बाहेकका निकायबाट सञ्चालित आयोजनामा कर्मचारी वा परामर्शदाताको रूपमा काम गर्न नपाइने भनेको छ। यसलाई निजी क्षेत्र वा अरू निकायमा काम गर्ने रूपमा समेत अर्थ लगाउन सकिने भएपछि विवाद भएको हो।
यो समितिको निर्णय प्रक्रिया र त्यो निर्णयलाई फुल हाउसमा पुर्याउने प्रक्रियामा कहीँ न कहीँ, किनकि कर्मचारी तन्त्रभित्र एउटा पक्ष सङ्घीय निजामती ऐन यो रूपमा अगाडि नआओस् जुन रूपमा समितिले पारित गर्यो भन्ने चाहन्थ्यो, कहीँ त्यहीँ नै चलखेल भयो कि भन्ने प्रश्न पनि उठेको छ। तर अहिले मैले कसैलाई ताकेर आरोप लगाउन सक्ने स्थिति छैन। यो समग्र प्रक्रियामा कहाँबाट चलखेल भएको गम्भीर छानबिन हुनु पर्यो। समितिमा भएको छलफल, स्वयं केन्द्रित गरेको विषय पनि सदनसम्म पुग्दा कर्मचारी तन्त्रले चलखेल गरेको भन्ने देखिएर मैले फिर्ता लिएको थिएँ। त्यस्तै नहोस् भनेर सतर्क गराएको, हेर्दा हेर्दै त्यस्तै भएको देखिएको छ।
यो सामान्य अपराध होइन, किनभने ऐन कानुन र नीति बनाउने कुरामा, राज्यका नियमहरू बनाउने कुरामा अनि यसरी तपाईँको छेडखानी गरेर यो अपराध, म सिधा भाषामा के भन्छु भने यो राज्य विरुद्धको कसुर हो। र राज्य विरुद्धको कसुर गर्नेलाई तपाईँको जुन हाम्रो कानुनी प्रावधान छ यो अनुसार चाहिँ कारवाही हुनपर्छ र यसरी तपाईँको छेडखानी गर्न पाइँदैन। मैले यति नै भने समितिले टुङ्गाइसकेपछि अब दुईजना मान्छे मात्रै आउँछ त्यसमा।
जस्तो तपाईँले कर्मचारी हो भने।
अब त्यो ड्राफ्ट गर्ने मान्छे र त्यसलाई बुझाउने समितिको सभापति जो समिति राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ उहाँ दुईजना मात्रै आउँछ, जसले ड्राफ्ट गर्यो या बुझायो, र दुइटैलाई तपाईँको समिति बनाएर छानबिनको दायरामा ल्याउनै पर्छ र छानबिन गर्नुपर्छ। समितिको सभापतिमा नैतिकता भन्ने चिज यदि बचेको छ भने उहाँले चाहिँ राजीनामा दिएर अनुसन्धानलाई चाहिँ सहयोग गर्न सघाउनुपर्छ यदि नैतिकता छ भने, किनभने अनुसन्धानमा सघाउनुपर्छ, पदमा बसेर छानबिन हुन सक्दैन। त्यो भएको हुनाले अहिले म अपिल के गर्न चाहन्छु भने यो राज्य विरुद्धको कसुर हो, यो जघन्य अपराध हो। किनभने देशको ऐन कानुन नीति नियम बनाउने कुरामा आज समितिमा बसेका सांसदहरूको जुन समितिले पारित गरेको अर्कै छ, त्यहाँ विधेयक पास हुन्छ अर्कै, यो त तपाईँको अपराध होइन र। यसरी नै तपाईँको नियम कानुन ऐन परिवर्तन गरेकै कारणले आज मान्छेहरूले अल्पत्र पर्नुपर्ने अवस्था छ।
गन्दा खेल खेलिरहेका रहेछौँ भने तपाईँको संसदको सर्वसम्मतिबाट सहमति माने समितिहरूबाट पास हुन्छ, अनि संसदमा आइसकेपछि त्यहाँ हेरफेर हुन्छ। त्यो त सरासर मैले भन्नुपर्दा एउटा अपराधी काम हो। को दोषी हो के हो अहिले म त भन्न सक्दिनँ, हामीलाई थाहा हुँदैन। तर जो पनि दोषी हुन् तिनीहरूलाई हामीले क्षम्य गर्नु हुँदैन, कुनै पनि हालतले क्षम्य गर्नु हुँदैन। यो कुलिङ पिरियडको मैले कुरा गरेको। यसरी गर्न थालियो भने देश कता जान्छ? यहाँ पुराना सांसद, पहिले पहिलेका सांसदज्यूहरू पनि हुनुहुन्छ। यस्तो घटना मैले त सुनेको थिइनँ, लक्ष्मणजीले सुन्नुभएको थियो कि उहाँ कृष्ण किशोरजीले पनि सुन्नुभएको थिएन होला, तपाईँले पनि सुन्नुभएको थिएन होला। हत्तेरीका सुन्नुहोस् न, तपाईँ कहाँ धर्मको बारेमा कुरा गरे। त यो मैले किन भनेको भने हामीहरू राजनीति गरिरहेका छैनौँ भनेर भन्न खोजेको। राजनीति गर्ने क्रममा हामीहरू अलिकति पनि निष्ठावान भइदिएको भए यस्ता यो गल्ती होइन, यो गल्ती गरेको हो, कसले गरेको हो, गल्ती गरेको भन्दैन, गल्तीको कुरै भएन, यो अपराध हो। संसदीय समितिबाट एउटा कुरा पास हुन्छ, अनि त्यो संसदीय समितिबाट पास भइसकेपछि त्यसलाई तोडमटोड गरेर अगाडि लग्ने जसले गरेको भए पनि त्यो क्षम्य हुन सक्दैन। त्यस्तो अवस्थामा हामी सांसदहरू छौँ। हाम्रो पनि कमी कमजोरी छ, हामीहरूले पनि पढ्नु पर्थ्यो, पढ्ने बानी त हामी पनि राख्दैनौँ, फेरि त्यो पनि छ अवस्था। थियो थिएन भनिकन थियो कि त्यसपछि लास्टमा बाँड्ने क्रममा थपिया हो कि। त अहिले देशको जुन राजनीतिक अवस्था छ, सांस्कृतिक अवस्था छ, धार्मिक अवस्था छ, आर्थिकको कुरै नगरौँ, कति नराम्रो गरी हामी फसिरहेका छौँ आर्थिक उसमा। यो सबै कुरालाई ठिक गर्नको निम्ति राजनीति नै सबैको गुरु रहेछ। तर राजनीति हामी नै ठिक छैनौँ भने त कहाँबाट अगाडि बढ्छ?
यो त कुलिङ पिरियड चाहिँ राख्नुपर्छ नै भन्ने हाम्रो चाहिँ धारणा हो। त्यही हुनाले सर्वसम्मतिबाट समितिबाट कुलिङ पिरियड राख्ने भनेर निर्णय गर्यो भनेर भनियो। त्यही विश्वासमा सायद फुल हाउसमा सदस्य मान्य सदस्य साथीहरूले त्यहाँ चाहिँ सबै बुँदागत रूपमा चाहिँ दफावार चाहिँ पढ्नु भएन अथवा विश्वासघात भयो। त्यसो हुनाले जसले चाहिँ त्यहाँ पदको दुरुपयोग गरेको छ अवश्य पनि उनीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ र तत्काल त्यो जुन चाहिँ त्यो कुलिङ पिरियड हटाएर त्यो प्रस्तावित भएको छ, त्यो भोलि फेरि चाहिँ त्यो सरकारले संशोधन ल्याएर त्यसलाई त्यो सच्याउनुपर्छ। छानबिन पनि गर्नुपर्छ, दोषीलाई छानबिन गरेर कारवाही पनि गर्नुपर्छ र त्यो फेरि जहाँ त्रुटि भएको छ अब अप्पर हाउसमा त बाँकी नै छ, त्यहाँ रोकि नै हाल्छ, त्यसलाई फेरि चाहिँ संशोधन गरेर जे स्पिरिटमा पहिला चाहिँ समितिमा सहमति भएको थियो त्यही अनुसार कुलिङ पिरियड राखेरै कार्यान्वयन गर्नुपर्छ।
यो प्रतिवेदनको ठ्याक्क सही नै छ होइन। जुन तपाईँले कुलिङ अफ पिरियड भन्यो, कुलिङ अफ पिरियड भनेको तपाईँले सरकारी नियुक्तिहरू, संवैधानिक नियुक्ति मात्र होइन, त्यो प्राइभेट नियुक्तिहरूमा पनि लागू हुन्छ। त्यसमा शब्द नै के लेखेको छ, निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति लिन पाउने छैन भनेर यो दफा राख्दै गर्दाखेरि प्रश्न के हो भन्दाखेरि प्राइभेट सेक्टरलाई ओपन गरेको हो त भनेर प्रश्न आउँछ होइन। जब कुलिङ अफ पिरियडको कन्सेप्ट नै मैले काम गरेर गइसकेपछि 2 वर्ष चाहिँ नि मैले कुल अफ होइन, मेरो जति पनि नेटवर्कहरू छ त्यसलाई चलाउँदिनँ, मैले जति पनि रिलेसनसिप बनाएको छ त्यसलाई चलाउँदिनँ भनेपछि त्यो कुल अफ पिरियड सबै ठाउँमा लागू हुनुपर्ने हो। यो शब्दमा नै, यो सेन्टेन्समा नै कुनै पनि नियुक्ति सरकारी, संवैधानिक, निजीमा लिन पाउँदैन भनेको भए सफा चट हुन्थ्यो। तर यो दफा पनि राख्यो। यो दफा लेखिसकेपछि यसको यो दफा मात्रै लेखेर भने त्यसको तलको दफा हेर्नु पर्यो। त्यो तलको दफामा यो जुन अहिले एकदम पपुलर भएको छ नि, यो बाहेक भन्ने शब्द कहाँबाट आयो मलाई थाहा छैन भनेर, त्यो चाहिँ नि खास तपाईँले मेन मूल विधेयक हेर्ने हो भने मूल विधेयकमा छ क्या। जब मूल विधेयकमा यो बाहेक भन्ने शब्द हटाइन्न त्यति बेलासम्म त त्यो कायम रहन्छ होइन। त्यसकारण यो चाहिँ नि कर्मचारी तन्त्रलाई दोष देखाएर सांसदहरू उम्किन खोज्ने चाहिँ नि जुन अहिले तपाईँले शब्द प्रयोग गर्नुभयो भने सार्वभौमतामा अट्याक भयो भनेर, त्यो चाहिँ नि मलाई गलत लाग्छ। यसको पूर्ण एक्सेप्टेन्स यो कम्पिटेन्सको विषय हो कि होइन, यो हेलचेक्राइको विषय हो कि यो चाहिँ नि ए मिडियामा आएछ, कुलिङ अफ पिरियड आएछ, म त्यही गरेर बोलिदिइहाल्छु भनेर जुन त्यो आफ्नो पिजन होलमा आएको कुरा नपढिकन मिडियामा रिपोर्टिङ अथवा कुनै एक सांसदले एक नेताले भनेको आधारमा बोल्ने यो कल्चर, यो संस्कारप्रति चाहिँ ठुलो क्वेसन हो। त्यसैले मैले चाहिँ नि सबैजनालाई के अनुरोध गरेँ भन्दाखेरि गल्ती हुन्छ, गल्तीलाई सुधारेर जानलाई पहिला गल्ती एक्सेप्ट गर्नुपर्छ र गल्ती कहाँबाट उत्पत्ति भएको भनेर त्यसमा स्वीकार गरेर त्यसपछि बल्ल अगाडि जान सकिन्छ भन्ने मलाई लाग्छ।
निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीको सेवाको अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभइकन कुनै संवैधानिक वा सरकारी नियुक्ति पाउने छैन भने हामीले उल्लेख गऱ्यौँ। त्यही मूल मर्म थियो। त्यसको मुनि एउटा दफा थपिएर सदनमा गएको, पछिबाट गएको हामीले फेला पार्यौँ। यो कसको गल्तीबाट भएको छ, कसले गर्यो, त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। आजै हामीले कानुन र सामान्य प्रशासन मन्त्रालयका साथीहरूलाई पनि आमन्त्रण गरेका थियौँ, उहाँहरू उपस्थित हुनु भएन। हामीले बोलाउँदा, सभामुख कहाँ बोलाउँदाखेरि पनि यो गम्भीर ठुलो संसदमाथिको ठुलो प्रहार हो। यत्रो ठुलो मिस्टेक कानुन बनाउने कुरामा काहीँ हुँदैन। त्यसमा हामी चाहिँ छानबिन गर्नुपर्छ भन्ने पक्षमा छौँ र यसलाई छानबिन गरेर म आफैमाथि पनि छ भने यो कानुन निर्माण करिब करिब समाप्त भएको अवस्था हो। कानुन निर्माणको प्रक्रिया लामो सहमतिको विषयमा कसरी परिवर्तन भयो, छानबिन हुनुपर्छ। हामीले धेरै पहिलादेखि चाहिँ गरेका थियौँ। छानबिनमा कारबाही यदि मेरो पनि दोषी देखियो, म आफू पनि कारबाहीको दायरामा आउन चाहन्छु। यसमा सभामुखलाई नै छानबिनका लागि आग्रह गरेका छौँ र हामीले एउटा आज पनि मिटिङ थियो, त्यो मिटिङ नबस्ने निर्णय गऱ्यौँ। जबसम्म यो हुँदैन, सबै साथीहरू आउँदा पनि प्रहरी विधेयकमाथि हामीले छलफल नगरेर स्थगित गरेका छौँ। अब यो टुङ्गो लागेपछि कानुन बनाउने संसदले हो, संसदले बनाएको कानुन असंवैधानिक हुन्छ भने कसले बनाएको कानुन संवैधानिक हुने हो? संसदको सर्वोच्चतालाई कायम राख्ने पक्षमा हामी छौँ जनप्रतिनिधिहरू। आज सबै सेक्टरबाट हामी जनप्रतिनिधिहरूलाई बदनाम गर्ने काम भएको छ। त्यसप्रति म सभामुखको ध्यान आकर्षण गराएको छु र अरू हामी समितिका साथीहरू छलफल गरेर कर्मचारीको माग्ने छानबिन गरौँ न। कर्मचारी म जो छ, म त्यो स्टेजमा आउँदाखेरि के गर्नुपर्छ, मेरो गल्ती देखिया ठाउँ म तयार छु। तर तपाईँहरूलाई यति अनुरोध गरेँ, छानबिन चाहिँ जोसुकै जुनसुकै लेभलको भए छानबिनबाट कार्यवाहीको दायरामा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।